आज 67औँ गणित दिवस हो। खास गरी Central Department of Mathematics, Tribhuvan युनिभर्सिटीमा गणित को स्नातकोत्तर तहको पठन पाठन हुने यति वर्ष भइसकेको अवसरमा मैले दुईजना म्याथमेटिसियनलाई सम्झेँ। दुवैजनाको खास गरी फिजिक्समा एकदमै इम्पोर्टेन्ट कन्ट्रिब्युसन छ। डग्लस हार्टी र भ्लादिमीर फोक, यो दुईजनाको बारेमा मैले केही सेयर गर्छु। सबभन्दा पहिले त म यो उहाँहरू दुईजनालाई, उहाँको कन्ट्रिब्युसनलाई, खास गरी realistic problem, real problem solve गर्नमा उहाँको कन्ट्रिब्युसनलाई सम्झिन आजको दिन मैले सम्झेँ। हुन त नेपालमा धेरै पहिलेदेखि नै, धेरै अगाडिदेखि नै लिच्छवी कालमा पनि गणनाहरू भएको पाइन्छ। त्यसभन्दा पछाडि मल्लकालमा धेरै मानापाती ढकहरू चलेको, त्यसपछि नापी इत्यादि कुराहरू गणित प्रयोग गरेर भएको, त्यसपछि पनि भीमसेन थापाले विभिन्न कुराहरू प्रवेश गराउनु भएको यो हामीलाई थाहा छ। गणित त मानव सभ्यताको सुरुैदेखि हरेक सभ्य समाजमा चाहिँ गणितको बाध्यता हुन्छ। तर पनि खास गरी यो प्राज्ञिक क्षेत्रमा विश्वविद्यालयमा गणित पठन पाठन त पनि एउटा पर्टिकुलर तहमा, स्नातकोत्तर तहमा पुरा भएको हाम्रो विश्वविद्यालयको उमेरकै हाराहारी विश्वविद्यालय 72 वर्ष भयो। 67औँ वर्षमा चाहिँ गणित केन्द्रीय विभागको स्थापना भएको अवसरमा हामीले पनि एउटा गणितको विद्यार्थीको हैसियतले, किनभने गणित सबै विज्ञानहरूको चाहिँ केन्द्रमा हुने कुरा हो। गणित बिना विज्ञान, कुनै पनि ज्ञान समेत विज्ञान समेत सम्भव छैन। त्यसैले मैले दुईजना गणितज्ञहरू, उहाँहरू बेसिकली म्याथमेटिसियन नै हुनुहुन्थ्यो। एकजना बेलायतको ब्रिटिस हुनुहुन्थ्यो उहाँ डग्लस हार्टी, अर्को चाहिँ भ्लादिमीर फोक, उहाँ चाहिँ पेट्रोग्राड युनिभर्सिटीमा हुनुहुन्थ्यो पहिले, पछि गएर उहाँ लेनिनग्राद युनिभर्सिटीमा आउनुभयो। उहाँ रसियन हुनुहुन्थ्यो, उहाँ लगभग समकालीन हुनुहुन्थ्यो उहाँहरू। उहाँहरूको कन्ट्रिब्युसन धेरै छ म्याथमेटिक्समा। मैले धेरै कुराहरू लेखिनँ, जुन जुन कुराहरू हामीले प्रयोग गर्न सकेका छौँ ती कुराहरू लेखेँ। Numerical analysis, differential analyser, खास गरी यो सेल्फ कन्सिस्टेन्ट फिल्डको बारेमा उहाँले गहन अध्ययन गर्नुभयो, गहन रिसर्च गर्नुभयो र सबैलाई उहाँ अल्टिमेटली क्याम्ब्रिज युनिभर्सिटीमा हुनुहुन्थ्यो, सेन्ट जोन्स कलेजबाट पछि उहाँ यो कन्ट्रिब्युसनले उहाँलाई सम्झिनुपर्छ। भ्लादिमीर फोक म्याथमेटिसियन हुनुहुन्थ्यो। उहाँले एकदमै हार्ड कोर स्पेस, स्टेट र matrix, Fock space, Fock state, Fock matrix, this representation, Fock Lorentz symmetry, Fock Schwinger gauge लगायतका विभिन्न कुराहरू कन्ट्रिब्युट गर्नुभयो, जुन कि हामीलाई थाहा छ हिल्बर्ट स्पेसको एक्सटेन्सन खास गरी फिल्ड प्रोपर्टी सेटिस्फाई हुने ठाउँमा फक स्पेस युज गरिन्छ, जुन फिजिक्समा पनि हामी प्रयोग गर्ने गर्छौँ र यसबाट निकालिएको प्रयोग सिद्ध तथ्यहरू हामी सामु थुप्रै नै छ। र आज यहाँ हामी चाहिँ यो दुईवटा कुरामा छलफल गर्ने भएको छौँ, जुन क्वान्टम केमिस्ट्री र क्वान्टम मेकानिक्स, खास गरी मलिकुलर क्वान्टम मेकानिक्सको लागि एकदमै इम्पोर्टेन्ट यो फर्स्ट स्टेप थियो हार्टीजको स्टेप। किनभने हाइड्रोजन एटम प्रब्लम सल्भ त भयो, हाइड्रोजन एटम त सबभन्दा सजिलो एटम हो, न्युक्लियसभित्र एउटा प्रोटोन, बाहिर एउटा मात्रै इलेक्ट्रोन। हाइड्रोजन एटम प्रब्लम चाहिँ एकदम सिम्पल प्रब्लम थियो। त्यसलाई पनि कति धेरै वर्ष लगाएर अल्टिमेटली डिरेक्ट इक्वेसनको थ्रुबाट हाइड्रोजन एटम प्रब्लम चाहिँ सल्भ भयो। हाइड्रोजन एटम पछि हिलियम प्रब्लम सल्भ गर्नको लागि फिजिसिस्टहरू अथवा केमिस्टहरू र म्याथमेटिसियनहरू अगाडि बढ्नुभयो। हिलियम एटम पनि त्यसै गरी उहाँहरूले सल्भ गर्नुभयो र हिलियम एटमको स्पेक्ट्रा जुन अब्जर्भ स्पेक्ट्रा थियो त्यो स्पेक्ट्रालाई थियोरिटिकल सल्युसनबाट एक्ज्याक्टली भेरिफाई गर्नुभयो। त्यहाँ स्पेक्ट्रामा देखिएको इमिसन लाइन, एब्जर्प्सन लाइनहरूलाई एक्ज्याक्टली कति विड्थको हुन्छ, कति इन्टेन्सिटीको हुन्छ, कति डिस्टेन्समा हुन्छ, त्यो सबै भेरिफाईहरू भयो। त्यस्तै हिलियमबाट लिथियमतिर माथि सर्दै थियो, किनभने हिलियममा दुईवटा इलेक्ट्रोन हुन्छन् भ्यालेन्स सेलमा अथवा इलेक्ट्रोन न्युक्लियसको वरिपरि, लिथियममा तिनवटा हुन्छन्। यसरी इलेक्ट्रोनको नम्बर वानबाट टू, टूबाट थ्री बढ्दै जाँदाखेरि जुन कम्प्लेक्सिटी आउँथ्यो, इलेक्ट्रोनको नम्बर थपिँदै जाँदा इलेक्ट्रोन इलेक्ट्रोनको बिचमा रिपल्सनहरू पनि हुने र कम्प्लिकेटेड हुने र त्यो प्रब्लम सल्भ गर्नको लागि, थेरेटिकल सल्भ गर्न, एनालिटिकल सल्युसन निकाल्नको लागि सयौँ पाना खर्च हुने गर्थ्यो है। अनि त्यसलाई एक्सपेरिमेन्टली भेरिफाई गर्ने अर्को फेरि कठिन काम हुन्थ्यो। लिथियमको काम हुँदै गर्दाखेरि लिथियमको समस्या चाहिँ यसरी म्यानुअली नै सल्भ गर्दै गर्दाखेरि लिथियमभन्दा माथि अब बेरिलियम, कार्बन यसो हुँदै माथि बढ्दै जाने हो है। त्यसो हुँदै जाँदा पेरियोडिक टेबलको सबै, त्योभन्दा पनि बाहेक, एटमभन्दा पनि बाहेक मलिकुलहरू, जस्तै भने H2 molecule. अब लार्जर मलिकुलमा जाने हो भने हामीले कार्बोहाइड्रेट भन्नु पर्ला अथवा ग्लुकोज भन्नु पर्ला अथवा चाहिँ डिफ्रेन्ट प्रोटिनहरू भन्नु पर्ला है। ती मलिकुलमा कति धेरै एटमहरू हुन्छन् है, डिफ्रेन्ट बन्डहरूले जोडेर बसेका हुन्छन्। ती मलिकुलमा इलेक्ट्रोनहरू चाहिँ जताततै धेरै ठाउँमा हरेक एटममा हरेक बन्डहरूमा हुने गर्छन्। र हामीलाई सबैलाई थाहा छ कि एटमको होस् अथवा मलिकुलको होस्, most of the volume is occupied by electron. 99% volume चाहिँ इलेक्ट्रोनले नै लिएको हुन्छ। थोरै भल्युम मात्रै, less than 1% volume can be occupied by nucleus or proton. Nucleus त एकदमै डेन्स हुन्छ, एकदमै कन्फाइन हुन्छ, त्यसैले न्युक्लियसले त्यति धेरै भल्युम लिँदैन। मोस्टली चाहिँ जहाँ पनि भेटिने, जहाँ पनि हुने चाहिँ भल्युममा भेटिने रिलेटिभली लेस डेन्स चाहिँ इलेक्ट्रोन नै हो है। त्यही कुरालाई लिएर धेरै ठुल्ठुला एटमहरू हुँदै गयो भने कसरी सल्भ गर्ने होला भनेर हार्टिजले सबभन्दा पहिले एउटा मेथड उहाँले प्रपोज गर्नुभयो। ओके, मैले यहाँनिर यसरी नेपालीमा लेखेको छु। अब हामीलाई थाहा छ नि, सपोज भनौँ इलेक्ट्रोनलाई अहिले छोडिदिउँ, सो कल्पना गरौँ कि एउटा फ्लोर छ, त्यहाँनिर केही डान्सरहरू डान्स गरिरहेछन् है। र एउटा यस्तो सिचुएसन त्यहाँ इमेजिन गरौँ, एउटा डान्सरले जुन आफ्नो एक्सप्रेसनहरू देखाउँछ, त्यो एक्सप्रेसनले अर्कोलाई इफेक्ट परिरहेको छ। अथवा त्यो डान्सरले फनफनी घुम्दाखेरि, डान्सरले हाई स्पिडमा फनफनी घुम्दा अरू डान्सर अलिकति पछाडि सर्नुपर्ने हुन्छ, अथवा उसको फनफनी घुम्ने स्पिड कम हुँदाखेरि अरू डान्सरहरू नजिक आउनुपर्ने हुन्छ भनौँ न। त्यस्तै सबै डान्सरहरू चाहिँ मग्न भएर छुट्टा छुट्टै आफ्नो मस्तीमा झुमेर नाचेका जस्ता, झुमेर आफ्नै तालमा अरूलाई केयर नगरी नाचेर जस्ता होइन। हामीले यसो इमेजिन गरिरहेको छौँ कि हरेक डान्सरको हरेक पाइला, हरेक चाल, हरेक उसको टर्न, घुमावहरू, सङ्कुचनहरू, श्रिङ्क हुने, ऊ फैलिने, हरेकले हरेकलाई असर परिरहेको हुन्छ। सबै डान्सरहरू एकअर्कासँग प्रभावित भएका हुन्छन् अथवा जोडेका हुन्छन्। त्यो हामीले कस्तो कन्डिसनमा भन्यौँ भने कुनै मलिकुलमा, यहाँ मैले एउटा भिडियो देखाएँ उस्तै जस्तो लागेर। अब यहाँ कुनै पनि टाइममा हामीले यो भिडियोलाई रोकिदियो भने, ऱ्यान्डम डान्सको भिडियो हो यो, कुनै पनि समयमा रोक्यौँ भने यिनीहरूको पोजिसनहरू र यिनीहरूको रिदमहरू पनि भिन्न भिन्नै देखिन्छ है। एक है, सिन्क्रोनाइज सँगसँगै सिन्क्रोनाइज भएको भन्दा पनि फरक टाइपको देखिन्छ। कुनै पनि बेला हामीले यसरी स्टप गरेर हेऱ्यौँ भने है, त्यस्तो खालको इमेजिन गरौँ, फ्लोरमा डान्सरहरू डान्स गरिरहेछन् र एक अर्काको एक्सप्रेसन्सले अर्कोलाई प्रभाव पारिरहेको छ। त्यस्तै खालको डान्स इलेक्ट्रोनले मलिकुलमा गर्ने गरे हुन्छ है। अब हामी इमेजिन गरौँ, त्यो डान्सर चाहिँ इलेक्ट्रोन हो र इलेक्ट्रोनहरू, इलेक्ट्रोन नेगेटिभली चार्ज्ड पार्टिकल हो र यिनीहरू इलेक्ट्रोन र अर्को इलेक्ट्रोनको बिचमा चाहिँ रिपल्सन हुन्छ, अर्को इलेक्ट्रोनको बिचमा रिपल्सन हुन्छ। साथै इलेक्ट्रोन नजिकै कुनै न्युक्लियस छ भने जुन पोजिटिभ चार्ज हो त्योतिर आकर्षण हुन्छ। त्यसैले यस्तो खालको डान्स जहाँ इलेक्ट्रोन अर्को इलेक्ट्रोन आफू नजिकै आउन खोजे पनि आफू रिपल्सनमा जानुपर्ने, विकर्षित हुनुपर्ने र न्युक्लियसले चाहिँ उसलाई फेरि आफूतिर चाहिँ नि जोड्न खोज्ने त्यो खालको। त्यो बाहेक पनि अन्य कुराहरू क्वान्टम फिजिक्सले अथवा इलेक्ट्रोनको बिहेभियर स्टडी गर्ने मेकानिक्सले जुन जुन नियम पालना गर भने हुन्छ, त्यो त्यो नियम पनि पालना गर्दै यिनीहरू आकर्षित र विकर्षित भइरहेका हुन्छन् है। जस्तै हेरौँ न, ग्लुकोजमा मोटामोटी यहाँ 50भन्दा बढ्ता इलेक्ट्रोनहरू हुन्छ। इलेक्ट्रोनहरू यहाँ सेभरल बन्ड्सहरूमा हुन्छन्, लोन पेयर इलेक्ट्रोनहरू हुन्छ है। बन्ड पनि डिफ्रेन्ट टाइप्स अफ बन्डहरू हुन्छ है। हेभियर एटममा, रिलेटिभली हेभियर एटममा, जस्तै कार्बन भनौँ, अक्सिजन भनौँ, रातो रातो अक्सिजन हो। अक्सिजनमा कोर इलेक्ट्रोन पनि हुने भए, भ्यालेन्स इलेक्ट्रोन पनि हुने भए है। हाइड्रोजनमा त भ्यालेन्स इलेक्ट्रोन मात्रै हुने भए यो ब्लूहरूमा। अनि त्यस्तै कार्बनमा पनि कोर इलेक्ट्रोनहरू हुन्छन्। यसरी कोर इलेक्ट्रोनले पनि स्क्रिनिङ इफेक्ट पैदा गराउँछ, त्यसले पनि रिपेल गर्ने पार्टमा कन्ट्रिब्युट गर्ने हुन्छ। त्यसैले यो एउटा ग्लुकोज एउटा मलिकुलको विचार गर्दाखेरि पनि यहाँ थुप्रै इलेक्ट्रोनहरू यसरी डान्स गरिरहेका हुन्छन्। इलेक्ट्रोन आफू आफूको बिचमा चाहिँ यिनीहरू रिपल्सिभ हुन्छन् र नजिकै रिपल्सिभ हुने प्रोसेसमा चाहिँ नि न्युक्लाइसँग नजिक हुने थाल्यो भने न्युक्लाइले अझै त्यसलाई तान्ने हुन्छ। फेरि अर्को अथवा अर्को ठाउँको इलेक्ट्रोन, यिनीहरू गतिशील भयो भने एकअर्कासँग आकर्षण र विकर्षणमा यिनीहरू डान्स गरिरहेका हुन्छन्। त्यस्तै मैले एउटा अर्को फेरि लार्जर मलिकुल, यो क्याफिन हो। यो हामी चिया खान्छौँ, कफी खान्छौँ, त्यहाँको एउटा मलिकुल हो यो क्याफिन मलिकुल, जसमा 95 इलेक्ट्रोनभन्दा बढी इलेक्ट्रोनहरू हुने गर्छ। यिनीहरू पनि यसै गरी डान्स गरिरहेका हुन्छन्। अब क्वेसन के आयो भने धेरै इलेक्ट्रोन हुँदाखेरि त्यो इलेक्ट्रोनको पोजिसन पत्ता लगाउन र त्यो इलेक्ट्रोन कहाँ कति बेला पुग्छ भन्ने कुरा पत्ता लगाउन एकदमै गाह्रो हुन्छ। त्यसैले हरेक नर्तकहरूको, डान्सरहरूको कहाँ कहाँ छन्, यिनीहरू कहाँ कहाँ छन् भनेर पत्ता लगाउन लगभग असम्भव प्राय हुन्छ। कुन टाइममा कहाँनिर छन्, कसरी डान्स गरिरहेछन्, त्यही पत्ता लगाउनको लागि उनले, हार्टीले एउटा मेथड डेभलप गर्यो। अब हेरौँ न, एउटा इलेक्ट्रोन सेन्टरमा आउँछ, उसले आफ्नो कर्तव्यहरू देखाउँछ, त्यसपछि फेरि अर्कोको पाला आउँछ, अर्को सेन्टरमा आउँछ, उसको कर्तव्यहरू देखाउँछ, अरूहरूले उसलाई कोप गर्छ। त्यहाँ कस्तो खालको कन्सिस्टेन्सी त्यहाँ भइरहेको छ, त्यो कुरा पनि इम्पोर्टेन्ट होला। त्यही सन्दर्भमा उहाँले हार्टीले चाहिँ नि एउटा इमेजिनेसन गर्नुभयो। उहाँले के सोच्नुभयो भने यस्तो जुन गसिपहरू छ त्यसलाई हामीले इग्नोर गरिदिउँ र हामी यसरी इमेजिन गरौँ न भनेर उहाँले सपोज गर्नुभयो। सपोज तपाईँको एउटा डान्सर छ, एउटा इलेक्ट्रोन छ, ऊ एक्लै नाचिरहेछ फ्लोरमा, ऊ सिङ्गल नाचिरहेछ र अरू डान्सरहरू जुन थिए नि त्यसलाई हामीले इमेजिन गरिदियौँ। कस्तो खालको इमेजिनेसन भने तिनीहरू स्ट्याटिक चार्ज डिस्ट्रिब्युसन हो, तिनीहरू average cloud representing all other dancer, static cloud जस्तो अरू सबै डान्सरहरूको इफेक्टलाई क्यारी अन गरेको क्लाउडमा एउटा डान्सर, एउटा इलेक्ट्रोन चाहिँ डान्स गरिरहेछ फ्लोरमा है। This cloud is the average of all their possible positions and moves. त्यो क्लाउड चाहिँ तिनीहरूको जति जहाँ तिनीहरू पोजिसन्सहरू हुन्थ्यो, जति जहाँ तिनीहरूको मुभ्सहरू हुन्थ्यो, टर्न्सहरू हुन्थ्यो, तिनीहरू सबैको एभरेज हामीले गरिदियौँ र सिङ्गल एउटालाई मात्रै नचायौँ। हार्टीको इमेजिनेसन यो थियो। अनि उहाँले यो इमेजिनेसनलाई कसरी चाहिँ नि मेच्योर बनाउनु हो भने है, यो इमेजिनेसनलाई उहाँले कसरी मेच्योर बनाउनु हो भने सपोज उहाँले त्यसरी सिङ्गल एउटा डान्स गरेको इलेक्ट्रोनलाई ए भन्नु, त्यसको नाम दिनुभयो। सपोज ए इलेक्ट्रोन कुनै एउटा इनिसियल आर्बिटरी पोजिसन लिनुभयो, कुनै एउटा इनिसियल पोजिसनमा नाचिरहेछ, अरू सबै एभरेज क्लाउड छ है। उसको वरिपरिको सबै इलेक्ट्रोनले गर्दा हुने रिपल्सनलाई उहाँले एभरेज स्ट्याटिक रिपल्सिभ क्लाउड भन्नुभयो है। अब त्यो इलेक्ट्रोन ए त्यो विकर्षण गराउने भनेको त्यो रिपल्सन गराउने क्लाउडमा मस्त नाच्दै विपरीत चार्ज भनेको पोजिटिभ चार्ज भएको ठाउँले तान्छ नि उसलाई, न्युक्लियसतिर लसिन खोज्छ, उसले रिपेल गर्छ, क्लाउडले रिपेल गर्छ। अब क्लाउडको कस्तो बनोट छ त्यही अनुसारले रिपेल गर्ने भयो।
त्यही मस्तमा चाहिँ नि ए इलेक्ट्रोन चाहिँ नाच्ने भयो, क्लाउडले उसलाई तान्ने भयो, न्युक्लियसतिर ऊ अट्र्याक्ट भएर जाने भयो। अब यस्तो खालको स्थितिमा एभरेज क्लाउडको वेभ फङ्सन हामीलाई थाहा होला, अनुमान गरौँ, र त्यो इलेक्ट्रोन जसलाई नचाहिरहेको छौँ त्यसको पनि थाहा होला, र यो दुईटाको वेभ फङ्सनबाट हामी प्रोभाबिलिटी निकाल्न सकौँला अथवा त्यो इलेक्ट्रोनको गुण दोष हामी गुण निकाल्न सकौँला। अनि त्यसपछि उहाँले अर्को के गर्नु भने अब त्यो इलेक्ट्रोनलाई छोडिदिउँ, अब अर्को इलेक्ट्रोनलाई त्यहाँ राखौँ। भनेको त्यहाँ त जस्तै ग्लुकोज अघि मलिकुल हेऱ्यौँ, त्यहाँनिर त अब डिफ्रेन्ट बन्डहरू छ, डिफ्रेन्ट अक्सिजनको इलेक्ट्रोन होला, नाइट्रोजन अथवा भनौँ अर्को कुनै कार्बनको इलेक्ट्रोन होला। यसरी इलेक्ट्रोन बी अर्को इलेक्ट्रोन चुज गरौँ र त्यसलाई नचाहौँ र त्यो बाहेक अरू सबै इलेक्ट्रोनहरू, इलेक्ट्रोन ए पनि अघि हामीले एलाई नचाहेको थियौँ, अब एलाई हामीले फालिदियौँ, क्लाउडमा फालिदियौँ है। र एभरेज क्लाउडमा अर्को बी इलेक्ट्रोन नाच्ने भयो, र त्यसै गरी त्यसलाई त्यो पनि अब इलेक्ट्रोन न्युक्लियससँग तानिने भयो। अब त्यसको लागि बी इलेक्ट्रोनको लागि वेभ फङ्सन एउटा हुने भयो र एभरेज क्लाउडको अर्को वेभ फङ्सन हुने भयो। त्यसबाट हामीले प्रोभाबिलिटीहरू निकाल्न सक्ने भयो। त्यसरी माथि पनि ए इलेक्ट्रोनको लागि हामीले प्रोभाबिलिटी निकाल्यौँ, तल पनि बीको लागि हामीले प्रोभाबिलिटी निकाल्यौँ अथवा वेभ फङ्सन निकाल्यौँ है। अब बी जस्तै अब सीलाई राखौँ, डीलाई राखौँ, कतिवटा इलेक्ट्रोन छ, जस्तै अब 45 इलेक्ट्रोन छ भने 45 पटक राखौँ र सबैलाई त्यसै गरी नचाऔँ र त्यसै गरी नापौँ, त्यसरी मेजर गरौँ, वेभ फङ्सन मेजर गरौँ है। अनि त्यस पछाडि सबैलाई गरिसकेपछि सबैको तपाईँले पोजिसन निकालिसक्नुभयो, प्रोभाबिलिटी निकालिसक्नुभयो, पोजिसन निकालिसक्नुभयो। यसरी निकालिसकेपछि सबैको केसको एलाई बिचमा राख्दा, बीलाई राख्दा, सीलाई राख्दा, डीलाई राख्दा निकालेकोलाई पनि अब एभरेज गर्नुहोस् है। Average of all your results, जति रिजल्ट पाउनुभएको छ त्यसलाई एभरेज गर्नुहोस् र त्यो अब त्यो एभरेज पोजिसन जुन आउँछ नि, त्यो एभरेज पोजिसनमा लगेर एलाई ठप्प राख्नुहोस्। अब जुन एभरेज पोजिसन आएको छ, पहिले त तपाईँले एलाई राख्नुभयो, नचाउनुभयो, प्रोभाबिलिटी निकाल्नुभयो, बीलाई राख्नु, नचाउनु, प्रोभाबिलिटी निकाल्नुभयो, सीलाई राख्नुभयो, यसरी हुँदा हुँदा जतिवटा छ सबैलाई राख्नुभयो, प्रोभाबिलिटी निकाल्नुभयो, त्यसबाट पोजिसन निकाल्नुभयो, पोजिसनहरू निकाल्नुभयो। अब सबैको पोजिसनलाई एभरेज पोजिसन निकाल्नुहोस्। एभरेज पोजिसन निकाल त्यहाँनिर एलाई राख्नुहोस्, त्यसलाई फेरि अघि जस्तै नचाउनुहोस् अर्कोको रेस्पेक्टमा, त्यसलाई हटाउनुहोस्, बीलाई राख्नुहोस्, नचाउनुहोस्, त्यसलाई हटाउनुहोस्, सीलाई राख्नुहोस्, नचाउनुहोस्, त्यसलाई हटाउनुहोस्। यसरी क्रमशः त्यसको पनि त्यसरी हामी एभरेज त्यसको पनि वेभ फङ्सन्सहरू निकाल्नुहोस् र त्यसपछि पनि त्यसको पनि एभरेज निकाल्नुहोस् है। अनि फेरि अर्को एभरेज आयो, एभरेज पोजिसन आयो, त्यहाँ फेरि एलाई राख्नुहोस्। सुरुमा तपाईँले इनिसियल एउटा कुनै ऱ्यान्डम पोजिसनमा एलाई राख्नुभएको थियो, पछि तपाईँले एभरेज गरेर फेरि एबाट स्टार्ट गर्नुभयो, फेरि पछि फेरि त्यसको पनि एभरेज गरेर एबाट स्टार्ट गर्नुभयो। यसरी तपाईँले पटक पटक यो कुरा त्यो बेलासम्म रिपिट गर्दै रहनु जुन बेलासम्म चाहिँ त्यो पोजिसन, एभरेज पोजिसन चाहिँ कन्सिस्टेन्ट नहोस्। अथवा भनौँ न, सुरुमा पोजिसन 10 आएको थियो, पछाडिबाट त्यो पोजिसन 7 भयो, त्यसपछि त्यो पोजिसन 15 भयो, त्यसपछि त्यो पोजिसन 28 भयो, त्यसपछि त्यो पोजिसन 17 भयो, त्यसपछि त्यो पोजिसन 7 भयो, त्यसपछि त्यो पोजिसन 8 भयो, त्यसपछि त्यो पोजिसन फेरि 7 भयो, अनि त्यसपछि त्यो पोजिसन फेरि 7 भयो। भनेको यतिचोटि गर्नुहोस् कि त्यो एभरेज पोजिसनमा कन्सिस्टेन्सी आइदियो, पछि फेरि 7 7 7 7 7 इटरेसन गरेर जुन हामी कन्सिस्टेन्ट भ्यालु निकाल्छौँ नि, त्यस्तै किसिमले कन्सिस्टेन्ट भ्यालु निकाल्ने टेक्निक हो। त्यसरी निकाल्नुहोस्। र यहाँ मैले लास्ट ब्लकमा के लेखेको छु भने यो प्रक्रिया त्यो बेलासम्म दोहोऱ्याइरहँ जुन बेलासम्म स्थिर पोजिसन आओस्, पोजिसन स्थिर होस्, त्यसलाई नै सेल्फ कन्सिस्टेन्ट भन्छ। र यो तरिकालाई हार्टिज मेथड भन्छ है। जति नै मलिकुलहरू, जति नै इलेक्ट्रोनको मलिकुलहरू होस् न, त्यसबाट जति नै लार्जर मलिकुलहरू भए पनि हामीले त्यही किसिमले त्यहाँनिरलाई सेल्फ कन्सिस्टेन्ट बनाएर पोजिसन डिटरमाइन गर्न सक्छौँ, त्यसपछि त्यसको मुभ डिटरमाइन गर्न सक्छौँ है, त्यसलाई बुझ्न सक्छौँ, वेभ फङ्सन निकाल्न सक्छौँ है। यो मेथड चाहिँ हार्टीले यो मेथड प्रपोज गर्नुभएको हो। यसरी अल्टिमेटली डान्सर एउटै डान्सर हुन्छ, वरिपरिको डान्सर को पोजिसन को रेस्पेक्टमा, पछि फेरि अरू डान्सरहरू पनि आफ्नो आफ्नो पोजिसनको रेस्पेक्टमा डान्स गरिरहेका हुन्छन् र यिनीहरू कन्सिस्टेन्ट भइसकेपछि सोल्युसन निस्किने हुन्छ। यसरी यो सेल्फ कन्सिस्टेन्ट मेथड डग्लस हार्टीले प्रपोज गर्नुभएको हो। यसलाई हार्टिज मेथड भन्छ। Electrons positions are consistent with the average field they generate. You see, electrons positions are consistent with the average field they generate. Okay, average field means the field of the charges other than that electron. Okay, हामीले यो एभरेज गरिरहेको छौँ, त्यो चाहिँ इलेक्ट्रोन क्लाउडलाई मात्रै गरिरहेको छ, न्युक्लियसलाई छोडेर। अब भनौँ, अब हार्टिजको मेथडमा के के कुरा चाहिँ विकनेस थियो, समस्या के थियो, समस्याहरू थियो। यसले एउटा बाटो त देखायो। अब यसले के ट्रिट गर्छ भने कुनै इलेक्ट्रोनलाई भन्छ ए इलेक्ट्रोन, त्यसलाई अब निलो टी सर्ट लगाइदिन्छ, अर्को इलेक्ट्रोनलाई रातो टी सर्ट लगाएर बी इलेक्ट्रोन भन्छ। It treats electrons as individual particles. एउटा एउटा पार्टिकलको नाम दिन्छ, जस्तै मान्छेहरू हामीहरू आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो लुगा लगाएको, अनुहार पनि अलिकति फरक हुने दिन्छ। तर क्वान्टम मेकानिक्सले के भन्छ भने इलेक्ट्रोन्सहरू चाहे जुन एटमको होस्, चाहे जसरी त्यो बसेको होस्, जस्तो खालको त्यसको पहिचान होस्, तिनीहरू इनडिस्टिङ्ग्विसेबल हो। तिनीहरूलाई डिस्टिङ्ग्विस गर्न सकिँदैन। तिनीहरूको फेस एउटै छ, ऐनामा हेर्दाखेरि उस्तै खालका देखिन्छन्, जहाँ भए पनि उस्तै खालका देखिन्छन्। So they are indistinguishable. भनेको तपाईँ एलाई पहिले नचाउने, त्यसपछि क्यालकुलेट गर्ने, बीलाई नचाउने, क्यालकुलेट गर्ने, सबैलाई नचाउने, क्यालकुलेट गर्ने, त्यसपछि एभरेज निकाल्ने, फेरि एलाई नचाउने, क्यालकुलेट गर्ने, यस्तो गर्न तपाईँ सक्नुहुन्न। यो हाइपोथेटिकल कुरा हो। You can't label electron A and electron B. This is the properties of quantum mechanics. Quantum mechanics says quantum particles are indistinguishable. Okay, यो एउटा प्रब्लम भयो, डिस्टिङ्ग्विस कसरी गर्ने। अर्को एउटा फेरि प्रब्लम के छ, you can only talk about the probability of the electron, probability of an electron being somewhere. तपाईँ इलेक्ट्रोनलाई ठ्याक्कै यहाँनिर छ पोजिसन पत्ता लगाउन सक्नुहुन्न, एक त चिन्नुहुन्न त्यसलाई र त्यसको ठ्याक्कै पोजिसन पत्ता लगाउन सक्नु। तपाईँ यति मात्रै भन्न सक्नुहुन्छ कि त्यसको प्रोभाबिलिटी यहाँ हुने अथवा यो रिजनमा पाइने प्रोभाबिलिटी यति छ भन्न सक्नुहुन्छ। Hardy's method also missed a crucial quantum mechanical effect that is called exchange correlation that comes from the Pauli's exclusion principle. Okay, केही प्रब्लमहरू देखियो, एउटा इलेक्ट्रोन चिन्न नसक्ने। त्यसले हार्टीले जुन यो वेभ, यो psi equals to E psi, यो श्रोडिन्जर वेभ इक्वेसन हो, यो इक्वेसनलाई सल्भ गर्नलाई उहाँले ह्यामिल्टोनियन भनेर उहाँले एकदमै सजिलो कुरा हो यो इलेक्ट्रोनको वेभ फङ्सन। ओके, यो ह्यामिल्टोनियन हो, यो चाहिँ काइनेटिक इनर्जी, पोटेन्सियल इनर्जी भयो इलेक्ट्रोनको लागि। यो चाहिँ इलेक्ट्रोन इलेक्ट्रोन इन्टरेक्सन हो, यो रिपल्सन हो। यो वास्तवमा यो पार्टलाई उहाँले बढ्ता एम्फसाइज गर्नुभएको यो मेथडमा। र उहाँले के भन्नुभयो भने यो पार्टलाई एम्फसाइज गर्दा यसको रेस्पोन्सिबल वेभ फङ्सन जुन हुन्छ नि, त्यो वेभ फङ्सन चाहिँ यसरी प्रोडक्टमा, this is sign a product, psi one into psi two into psi three into, जस्तै 45वटा इलेक्ट्रोन छ भने 45वटा साई हो है। त्यसो पेयर पेयर साईबाट तपाईँले प्रोभाबिलिटी निकाल्न सक्नुहोला है। Okay, so this is the way Hardy has written wave function which is responsible to take account this term. यो टर्म त अलरेडी चाहिने सल्भेबल टर्म हो। This is kinetic plus potential energy. This gives eigen value. Eigen भ्यालुको थ्रुबाट हामी पत्ता लगाउन सक्छौँ है। अब यहाँनिर अझै यही इक्वेसनको ह्यामिल्टोनियनमा उहाँले काइनेटिक प्लस पोटेन्सियल प्लस यो रिपल्सिभ टर्मले गरेर हुने पोटेन्सियल भी हार्टिज उहाँले जोड्नुभयो, जसको एक्सप्रेसन चाहिँ यस्तो खालको हुने गर्थ्यो, हुन्थ्यो।
जुन अल्टिमेटली हरेककोमा जाँदाखेरि प्रोडक्ट भएर जान्थ्यो। यो उहाँको म्याथमेटिकल फर्म यस्तो खालको थियो, जुन एमएससी पढ्ने हाम्रो स्टुडेन्टहरूले, सेकेन्ड सेमेस्टरहरूले यो कुराहरू लेख्नुहुन्छ। म यहाँ बुझ्नको लागि बढ्ता बल गरिरहेको छु। अब यो मेथडको एडभान्टेज के थियो भने यो चाहिँ पहिलो सिस्टमेटिक अप्रोच थियो जसले मल्टी इलेक्ट्रोन एटमलाई चाहिँ डिल गर्ने कोसिस गरेको थियो। यसको लिमिटेसन्स के थियो? अघि हामीले भन्यौँ, एक्सक्लुजन प्रिन्सिपल युज गरेका छैन, सिमेट्री अपरेसन युज गरेका छैन, इनडिस्टिङ्गिसेबल हुनुपर्ने हो, डिस्टिङ्गिसेबल भनिदिया छ, एकुरेसी पनि पुवर छ। यस्ता कुराहरू यसमा थियो। यसको यो मेथड आएको 3 वर्षपछि रसियन म्याथमेटिसियन कम फिजिसिस्ट भ्लादिमीर फोकले उहाँले के भन्नुभयो भने यो हार्टीले जुन सेल्फ कन्सिस्टेन्ट टेक्निक जुन बताउनु भएको छ नि, प्रब्लम सल्भ गर्ने self consistent method, that's a brilliant idea. त्यो आइडियालाई उहाँले मेन्टेन गर्नु, त्यो आइडिया राख्नुभयो र केही कुरा एड गर्नु है। He took Hardy's brilliant self-consistent idea and made it quantum mechanically correct by incorporating two key principles. दुईटा की प्रिन्सिपल्स उहाँले सेल्फ कन्सिस्टेन्ट उहाँको मेथड लिनुभयो। दुईटा प्रिन्सिपलमा एउटा प्रिन्सिपल जुन अघि हामीले भनेको थियौँ, इनडिस्टिङ्गिसेबिलिटी, you can't tell which electron is which, electrons are indistinguishable, योलाई उहाँले कन्सिडर गर्नु। त्यस्तै जुन यो कुरा उहाँले भनेको थियो नि, भन्नुभएको थियो सबैको प्रोडक्ट र पोजिसन निकाल्ने भन्ने कुरा, त्यसलाई उहाँले मोडिफाई गर्नुभयो। उहाँले भन्नुभयो प्रोभाब्ली हामी यसलाई रिभाइज गर्नुपर्छ। This is because of this Pauli's exclusion principle as well. Electron fermion हो, यसले एक्सक्लुजन प्रिन्सिपल ओबे गर्छ। र उहाँले के भन्नु भने no two dancers can do the exact same move in the exact same spot at the same time. Okay, so this is to say quantum state of electron is unique. भनेको सबै क्वान्टम स्टेट सेम भएर एउटै ठाउँमा बस्न सक्दैन। No two electrons can do the exact same move in the exact same, भनेको सिन्क्रोनाइज डान्स हुन सक्दै सक्दैन। एउटै ठाउँबाट सिन्क्रोनाइज डान्स हुन सक्दैन, फरक ठाउँबाट पनि सिन्क्रोनाइज हुन सक्दैन। न्युक्लियसको प्रेजेन्सले गर्दा त्यहाँनिर अट्र्याक्सन पनि हुन्छ। उहाँले यसलाई, यो फर्मलाई उहाँले स्लेटर डिटर्मिनेन्टको फर्ममा लेख्नुभयो र म्याथमेटिक्सलाई thanks भन्नुपर्छ, म्याथमेटिक्समा अलरेडी नै यस्तो खालको स्लेटर डिटर्मिनेन्ट फर्म एभाइलेबल थियो। उहाँले यो कुरा बुझ्नुहुन्थ्यो र उहाँले यही नै कुरा स्लेटर डिटर्मिनेन्टको कुरा स्टोरीलाई उहाँले ओके। अब यो एउटा इलेक्ट्रोन वेभ फङ्सन, यो अर्कोको हो, अर्को पोजिसनमा, यसरी एउटै पोजिसनमा डिफ्रेन्ट इलेक्ट्रोनको भयो, त्यसपछि यो अर्को इलेक्ट्रोनहरूको साई टू साई एनसम्म गयो। यसरी यस्तो खालको डिटर्मिनेन्ट भनेको यस्तो खालको डिटर्मिनेन्ट हो जुन डिटर्मिनेन्ट मा चाहिँ वेभ फङ्सनहरू इनडिस्टिङ्गिसेबल हुन्छ है। मैले यहाँनिर केही कुराहरू लेखेँ। Slater determinant is like a mathematical recipe that ensures two rules are always obeyed. एउटा चाहिँ एउटै ठाउँमा एउटै पोजिसनमा दुईटा इलेक्ट्रोन बस्न सक्दैन भन्ने कुरा स्लेटर डिटर्मिनेन्टले। तर हामीले स्वाप गरिदियौँ भने एउटा इलेक्ट्रोन यहाँ छ, एउटा इलेक्ट्रोन यहाँ छ, एउटै ठाउँमा त बस्न सकेन, त्यसले रिपेल गर्यो। तर स्वाप गरिदियो भने बस्न सक्छ। यो यहाँ जान्छ, यो त्यहाँ जान्छ। स्वापिङ गरिदियो भने के हुन्छ भने वेभ फङ्सनको नेचर चेन्ज हुन्छ, साइन चेन्ज हुन्छ। Swapping two electrons flips the wave function, किनभने दुइटालाई चिन्न त चिनिँदैन नि त। यो दुइटा इलेक्ट्रोन हो, इलेक्ट्रोन ए इलेक्ट्रोन बी होइन नि त, इनडिस्टिङ्गिसेबल छ। स्वापिङ चाहिँ हुनसक्छ। यदि स्वापिङ गर्दा वेभ फङ्सन नेगेटिभ भइदियो भने हामीले के बुझ्नुपर्छ भने यो पेयर चाहिँ स्वापिङ गरेर आएको हो। त्यो पेयरको पहिचान हुन्छ, त्यसको आइडेन्टिटी हुन्छ, सिङ्गल इलेक्ट्रोनको आइडेन्टिटी हुँदैन है। Swapping two electrons flips the overall wave function sign. Okay, this is called Fock operator, F psi equals to E psi. अब यो Fock operator F equals to यो फर्ममा आउँछ, जहाँनिर एच भनेको वान इलेक्ट्रोन हेमिल्टोनियन हो, जुन अघि हामीले लेखेको थियौँ हार्टिज मेथडमा।
जसमा अब यहाँ एडिसनल टर्ममा जुन जे जुन छ, त्यो कुलम अपरेटर हो। यो पनि हार्टी बाबीले लेखेको थियो। थर्ड टर्म लेखेका थियौँ नि, जुन चाहिँ नि रिपल्सनको लागि, इलेक्ट्रोन रिपल्सनको लागि लेखेका थियौँ। यो चाहिँ नि काइनेटिक पोटेन्सियल इनर्जी हो। यो चाहिँ क्लासिकल रिपल्सन हो, सेम एज हार्टी। यो एउटा कुरा उहाँले राख्नुभएको हो के that is called exchange operator arises from antisymmetric properties of fermions, arises from antisymmetric of wave functions. Okay, अब यो हार्टी फक मेथडको एडभान्टेज के छ भने यसले पालिज प्रिन्सिपललाई करेक्टली युज गर्छ। यो एकुरेट छ, मच रिलेटिभली एकुरेट छ। यसको लिमिटेसन चाहिँ नि still a mean field approach is not there, ignores electrons correlation beyond exchange. यो पछि म डिएफटीमा क्लास गर्दा यो डिस्कस गर्छु। यसको पनि लिमिटेसन छ हार्टी फक मेथडको। Okay, Hartree Fock method says no same moves भनेको नाच तर सेम किसिमले नाच्न तिमी पाउँदैन है। No same moves rule is given by Hartree Fock. The average cloud, हार्टीले भन्नुभएको थियो नि, the average cloud from Harty's method is still there Hartree फकमा, but Fock added a new rule. उहाँले एउटा रुल एड गर्नुभयो। त्यो रुल के थियो? यहाँ मैले लेखेँ, यो म पढ्न खोजेँ पहिले, त्यसपछि म एक्सप्लेन गर्छु। Because of the Pauli principle, each electron not only feels the same repulsion from the crowd, but also knows that a specific part of that crowd must be doing a different dance move than it is. Okay, I'll read it out again. Because of the Pauli principle, each electron not only feels the average repulsion from the crowd, repulsion मात्रै उसले फिल गर्दैन, but knows that a specific part of the crowd, a specific part of the crowd must be doing a different dance move than it is. Okay, भनेको डिफ्रेन्ट स्टेटमा हुन सक्छन् है। इनर्जी आइगन भ्यालु सेम तर क्वान्टम स्टेट फरक हुन सक्छ। This creates an additional correlation. This creates an additional effect between electrons with the same spin, keeping them slightly farther apart on average. So this is additional effect that is called correlation or exchange, sorry, exchange interaction. This extra effect is called the exchange interaction. It is not a physical force like repulsion. It is something different that arises from Pauli's principle and indistinguishability. Okay, so it is not a physical force like repulsion. It is a purely quantum mechanical consequences of indistinguishability and the Pauli's principle. Okay, now to sum up these things, I have given a comparison. यो कहिले पनि नबिर्सिने कमसेकम यति कम्पेरिजन। हार्टिज मेथड, हार्टी फक मेथडमा वेभ फङ्सनको कुरा गर्दा प्रोडक्ट अफ अर्बिटल्स हुन्छ। यहाँ चाहिँ अर्बिटल्सको प्रोडक्ट हुन्छ, यहाँ चाहिँ स्लेटर डिटर्मिनेन्ट हुन्छ जुन एन्टिसिमेट्रिक नेचरको हुन्छ। पालिज एक्सक्लुजन प्रिन्सिपल यहाँ इग्नोर गरिएको छ हार्टीमा, यहाँ इन्फोर्स गरिएको छ। अपरेटर यहाँ कुलम अपरेटर मात्रै हुन्छ, यहाँ कुलम प्लस एक्सचेन्ज इन्टरेक्सनको लागि रेस्पोन्सिबल अपरेटर पनि हुन्छ है। Accuracy, this is moderate, this is much better, but misses additional thing. And this is as summary. हार्टीले भन्नुभयो each electron moves in a average field of others. That's all. Harty फोकले भन्नुभयो हो सेम त्यस्तै हो, but with antisymmetry and exchange, respects quantum statistics. त्यसै गरी घुम्ने हो, सेल्फ कन्सिस्टेन्ट किसिमले नै मुभ हुने हो इलेक्ट्रोनहरू, तर एन्टिसिमेट्री प्रोपर्टी मेन्टेन गरेर र एक्सचेन्ज इन्ट्रिगेसन मेन्टेन गरेर, रिमार्क रेस्पेक्ट्स क्वान्टम स्ट्याटिस्टिक्स। अरू पनि मेथडहरू छन्, यो सिआई भन्ने मेथड छ, कन्फिगरेसन इन्टरेक्सन, पछि म डिस्कस गर्छु। हार्टिज र हार्टी फोक बाहेक डिएफटी धेरैले सुनेको हुनुपर्छ, density functional theory, and also the coupled cluster theory. There is also some limitation in the DFT, improved by adding correlation. Okay, thank you. आज हामीले हार्टिजको सेल्फ कन्सिस्टेन्ट मेथड र त्यहाँ क्वान्टम मेकानिकल आर्गुमेन्ट, खास गरी इनडिस्टिङ्ग्विसेबिलिटी र पाउलीज एक्सक्लुजन प्रिन्सिपल एड गर्दाखेरि, इन्कर्पोरेट गर्दाखेरि कस्तो खालको सिनेरियो आउँछ, त्यसलाई डिस्कस गऱ्यौँ र त्यसलाई एज अ मेथड चाहिँ डिल गऱ्यौँ। Thank you.